नमस्कार, तपाई सम्पूर्णलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यस भिडियोको साथमा हुँ म आरजे रामप्रसाद पण्डित। आज म यस भिडियो मार्फत तपाईलाई नेपाल सरकारले सुरुवात गरेको स्वास्थ्य बिमाको विषयमा जानकारी दिन जाँदैछु। आउनुहोस्, यस विषयमा कुराकानी गरौँ। के तपाईलाई थाहा छ स्वास्थ्य बिमा कुन सरकारले सुरुवात गर्यो? मुख्य प्रश्न भनेको यो योजनाले जनतालाई कति फाइदा पुर्यायो भन्ने हो। तर यहाँ स्वास्थ्य बिमा नेपाली जनताको स्वास्थ्य र आर्थिक जोखिम कम गर्न ल्याइएको होइन हो भने लागू गर्न किन सकिरहेको छैन सरकार? यो केवल आगामी चुनावी एजेन्डा मात्र त होइन। सरकारको दायित्व हो जनतालाई सहज तरिकाबाट जीवनयापन गर्न दिने, बाँच्न दिने। यहाँ कसैलाई भगवान बनाइदिन जरुरी छैन। नेताले तलब लिएर सेवा गरेको होइनन्, पेसा बनाएका छन्। स्वास्थ्य बिमा गगन थापाले ल्याएको पक्कै हैनन् भने कसले सुरुवात गर्यो स्वास्थ्य बिमा? आउनुहोस्, यसै प्रश्नको चिरफार गरौँ। स्वास्थ्य बिमाको परिकल्पना कहिले र कसले गर्यो भन्ने कुरामा स्पष्ट यकिन हुन सक्ने अवस्था भने छैन। तर विक्रम सम्वत 2070-72 सालको बिचमा एमालेका स्वास्थ्य मन्त्री खगराज अधिकारी र नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री सुशील प्रसाद कोइराला रहेका बेला नेपाल सरकार अन्तर्गतको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिको आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदन अनुसार त्यति बेला सरकारले सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति गठन आदेश 2071 जारी गरेको पाइन्छ। यसमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने कुरा स्पष्ट उल्लेख गरिएको थियो। यही योजना अनुसार विक्रम सम्वत 2072 चैत 25 गतेबाट कैलालीमा र विक्रम सम्वत 2073 असार 15 गतेबाट बागलुङ र इलाममा गरेर स्वास्थ्य बिमा कार्यक्रम नमुनाका रूपमा सुरु गरिएको थियो। त्यति बेला स्वास्थ्य मन्त्री मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता रामजनम चौधरी र प्रधानमन्त्री केपी शर्मा ओली थिए। सोही योजना अनुसार आर्थिक वर्ष 2073-74 मा स्वास्थ्य बिमा कार्यक्रम थप 22वटा जिल्लामा विस्तार गरिने लक्ष्य राखिएको थियो। यसै अनुसार केपी शर्मा नेतृत्वको सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेटमा आर्थिक वर्ष 2073-74 मा स्वास्थ्य बिमा कार्यक्रम थप विस्तार गर्नका लागि 2 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेका थिए। त्यत्तिकैमा केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा अर्को सरकार गठन भयो, जसमा गगन थापा स्वास्थ्य मन्त्री बने। यो सरकारले स्वास्थ्य बिमालाई अलि बढी हाइटमा लाने काम गरेकोले हुन सक्छ स्वास्थ्य बिमा गगन थापाले ल्याएको हो भनेर जनतामा फैलाइयो। दाहाल नेतृत्वको सरकारपछि नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाको नेतृत्वमा अर्को सरकार गठन भयो। नयाँ सरकारमा तत्कालीन नेकपा माओवादीका नेता गिरिराजमणि पोखरेल स्वास्थ्य मन्त्री बने। पोखरेलले स्वास्थ्य मन्त्री छँदै संसदबाट स्वास्थ्य बिमा ऐन 2074 समेत पारित गराउनुभयो, जसमा प्रत्येक नेपाली नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ भनेर समेत लेखिएको थियो। तर कडाई गर्न भने कुनै पनि सरकारले सकेन र यस्तो राम्रो कार्यक्रम हुँदा पनि सफल हुन सकेको छैन। हरेक कुरामा राजनीतिक पार्टीले जस लिन कहिल्यै छाडेन र राजनीति र चुनावी मुद्दा बनाउन कहिल्यै पनि पछि परेको देखिन्न। यो स्वास्थ्य बिमालाई पनि चुनावी फन्डा बनाइरह्यो। खगराज अधिकारी स्वास्थ्य मन्त्री भएका बेला स्वास्थ्य बिमा कार्यक्रमबारे महत्त्वपूर्ण कदम चालिएको भए पनि स्वास्थ्य बिमाको प्रसङ्ग त्यसअघिदेखि नै उठ्दै आएको रहेछ। सन् 2012 मा प्रकाशित प्रतिवेदन Review of Community Based Health Insurance Initiative in नेपालमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागका तत्कालीन निर्देशक आनन्द कुमार श्रेष्ठले जनाए अनुसार स्वास्थ्य बिमा कार्यक्रम बिमा सम्बन्धी योजना सानो स्तरमा भए पनि सन् 2003-04बाट नै लागू गरेको पाइएको छ। त्यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समुदायमा आधारित स्वास्थ्य बिमा योजनाको परीक्षणका रूपमा लागू गरेको रहेछ। सोही प्रतिवेदन अनुसार सन् 2012 को जनवरीमा प्रधानमन्त्री कार्यालयले सबै नेपाली जनतालाई समेट्ने गरी बिमा नीति तयार गरी लागू गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको पाइन्छ। त्यति बेला माओवादीका नेता बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्री थिए। भनेपछि स्वास्थ्य बिमा कार्यक्रमको जस केवल नेकपा एमाले वा नेपाली काङ्ग्रेसले मात्र भने पक्कै लिन पाउँदैन। क्रमबद्ध रूपमा पूर्व प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा तथा डाक्टर बाबुराम भट्टराई लगायत स्वास्थ्य मन्त्री खगराज अधिकारी, गगन थापा, रामजनम चौधरी र गिरिराजमणि पोखरेल लगायत सबैले पाउन जरुरी छ। यति राम्रो स्वास्थ्य बिमा हुँदाहुँदै पनि पूर्ण रूपमा लागू गर्न नसक्नेले कमजोरी स्वीकार गर्न नसक्ने किन होला? यसको उत्तर सबै आम नेपाली जनतासँग पहिल्यैदेखि नै स्पष्ट रूपमा रहेको छ। किनभने स्वास्थ्य बिमा यति राम्रो हुँदाहुँदै पनि कडी कडाउका साथ लागू गर्न नसक्दा स्वास्थ्य बिमाको फाइदा प्रत्यक्ष रूपमा नेपाली आम जनताले महसुस गर्न पाएको छैनन्। बिमा कार्यक्रम मार्फत 5 जनासम्मको परिवारको रु 3500 बुझाएपछि त्यस घरमा रहेका सदस्यले रु 1 लाख बराबरको औषधि उपचार सरकारले तोकेको अस्पतालमा निशुल्क उपचार गर्न पाइन्छ। यस्तो भने अनुसार सबै औषधि र सबै उपचार सबै अस्पतालले दिन नसक्दा जनताले स्वास्थ्य बिमा परियोजनालाई स्वीकार गर्न सकेको छैनन्। अन्तिममा मेरो आफ्नो अनुरोध भनेको स्वास्थ्य बिमाको आफआफ्नै कमी कमजोरी छँदैछ, तर बिमा गर्दा घाटाभन्दा पनि बढी फाइदा भएको हुनाले लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम नेता तथा धनी भन्दा पनि मध्यमवर्गीय तपाईँ हाम्रो परिवार जो आर्थिक अभाव र स्वास्थ्य उपचार नपाएर मर्न बाध्य छन्, तिनै परिवारले लिने एउटा राम्रो परियोजना हो। त्यसैले आफ्नो परिवारको स्वास्थ्य बिमा गराएर फाइदा लिनुहोला र आर्थिक जोखिमबाट आफ्नो परिवारलाई जोगाउनुहोला। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कार्यक्रम राम्रो लागेको छ भने आफ्नो आफन्तलाई सेयर गरिदिनुहोला। अर्को एपिसोडमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।